लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल, नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
होइन यति कता भौतारिँदैन हिँड, तिमीलाई अफिस जानु पर्दैन?
जिल्ला विकासको जाउँ कि गाविसको अफिस जाउँ?
ए तेरि तिम्रो अफिस जहाँ हो त्यहीँ जाऊ न।
बाटै बाटो जाउँ कि जङ्गलको बाटो जाउँ?
हिजो अस्ति जहाँबाट जाने गरेको थियो त्यहीँबाट जाऊ।
हिजो अस्ति जहाँबाट गएको त्यहाँबाट कहाँ जाउँ?
बाबा कति जाने, अफिस जाऊ,
अफिस? कसको अफिस जाउँ?
तिम्रै अफिस जाऊ।
मेरो अफिस हो, म जाउँ कि नजाउँ तिमीलाई के मतलब?
तिम्रो अफिस हो, तिमी जाऊ कि नजाऊ मलाई पनि के मतलब?
मतलबै नभए किन अफिस जाऊ भने त?
गल्ती भयो बाबा, गल्ती भयो, अबदेखि भन्दिनँ।
के भन्दिनँ?
हे भगवान मलाई बचाऊ।
बचाउने भगवान्ले हो त, डाक्टरले पो हो त।
नसकिने भयो बाबा, अब नसकिने भयो।
नसकिने काममा किन हात हाल्या त?
तिम्रो कुराले बा बेहोस भए। ओइ डिठा, तिमी कस्तो भएको?
म कस्तो भएर मेरो पुच्छर उम्ल्याएर
पुच्छर उम्रियो भन्या हो त, कति प्रश्न सोधिरहेको भन्या नि।
नबुझ्या कुरा नबुझुन्जेल सोध्नु पर्छ अरे क्या, मेरो आमाले भने।
त्यसो भए आमालाई गएर सोध्न त।
तेरो आमालाई सोधौँ कि मेरो आमालाई सोधौँ?
मेरो आमा त मामा घरमै छिन्, तेरो आमालाई सोध्न।
मेरो आमा त यहाँ छैनन्, माथि गइसकिन्।
माथि गएको भए माथि गएर सोध्न।
माथि जान त म पनि मर्न पर्छ, म किन मर्ने, तै मर्न।
मेरो त बिहे नै भएको छैन, बिहे नगरी त म त मर्दिनँ भाइ।
तेरो भए त यो जिन्दगीभरि नै हुँदैन।
तर म पत्याउँदै पत्याउँदिनँ।
ए कुमारी, यो डिठा अझै गएको छैन भने।
तिमीले भनेकै छैन, म बाटै बाटो जाउँ कि जङ्गल बाटो जाउँ?
बाबा कति जाने, योसँग कुरा गरेर बस्छौ भने यो एक एपिसोड पुरै यसले प्रश्न सोधेरै मार्छ।
प्रश्न सोधेर मान्छे मर्दैन, कालाएर मर्छ।
ए छोरी हिँड, यो कालार यहीँ मरोस्, जाउँ जाउँ।
ए हाँसे मरे भन न, म बाटै बाटो जाउँ कि जङ्गल बाटो जाउँ?
त जहाँबाट मर्नुपर्छ मर जाऊ।
अहिले मारिदिन्छु अनि।
यहाँ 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 तँलाई त्यो नारायणीको क्यासेट बज्यो कि नाच्न पर्ने होइन तँलाई?
होइन दाइ, तिमीले आयो आयो मलाई के सोचेको छौ नि, त्यस्तो कुरो हुँदै होइन। अब त्यो नारायण आएर क्यासकेट घन्काउँछ, गीत बजा सुन्यो कि आफ्नो यो जिउ बुढो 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 भएर उफ्रिन्छ त म के हराउँ?
ठिक छ, म अहिले यहाँ मुरली बजाउँछु, तँ यहाँ पुरक पुरक उफ्रिन।
के अरे कालो त मर्न सकिएन उही। होइन जाली, तिमीले बजाएको यो मुरलीको धुना कसरी नाच्नु मैले भन त? के यो मुरलीको धुना त नाच्नु जाने छैन मैले।
ए तँलाई मेरो मुरलीको धुन भन्दा त्यो नारायणीको क्यासेटको गाना राम्रो लाग्यो नि तँलाई? तँमाथि मेरो ठुलो शङ्का छ।
धेरै जाई शङ्काले त लङ्का हाल्छ भाइ, धेरै शङ्का नगर मलाई। मैले त अब त्यो नारायण बाजेको क्यासकेट नाच्या मात्रै त हो नि, कहिले गएको हो र भने भन।
पुरा क्यासेटको होइन, क्यासेट बजाउनेको। आज मैले मुरली बजाएको ठाउँ त नाचिस् भने मैले शङ्का गर्दिनँ, नत्र कुरा उयो। ल ल नाच।
आहालाई दिउँ कि सानीलाई झुम्के बुलाकी, आहालाई दिउँ कि सानीलाई झुम्के बुलाकी। 16 वर्ष 16 वर्ष
हेरे मकुन्दे, तेरो बाउको चालामाला मलाई ठिक लागेन।
बा त बुढेसकालमा बेसमारी बिग्रेको गोपे दाइ, के गर्ने होला?
कुरो बाहिर नजाओस्। ल त त्यहाँ गएर अल्मलाएर राख, म जालीलाई बोलाएर ल्याउँछु।
बा बुढेसकालमा हड्डी भाँच्यो भने त जोडिँदैन नि।
जाली नारायण त तिमीभन्दा धेरै बलिया छन्।
अब बाँकी भने यही मेरो घर बाँकी हो। यहाँ तिनीहरू रहेछन् भनेदेखि त मरिस्।
कुरो बाहिर नजाओस्, यहाँ त हुनै सक्दैन। मैले मेरै आँखाले मन्दिरमा देखेको।
होइन है, एकछिन घर बसेर मर्नु पर्यो नि तिमीलाई। यसो भात पकाउने भित्र के गइरहेछ, बाहिर निस्केर हेर्दा त मान्छे छैन है रौ। तिमीलाई त्यो खुला अनुहार नहेरेदेखि छेरौटीलाई त हो यहाँ घरमा नुनको प्याकेट सकियो अरे त, गोडा प्याकेट नुन लिएको भए हुँदैन उतार आउँदाखेरि।
गोपे तँ मरिस् अब। फोकटमा तैँले मलाई गाउँभरि खुमाइस् छैन तैँले।
जे भए पनि जन्त कुमारी पो हुएँ म। अब मैले यति नहरे भएदेखि तिमीले मलाई यो अराम पारिदिन्छौ यहाँ।
होइन त?
हो त, यो तिमीलाई पनि चाहनु भयो।
जस्तो लोग्ने उस्तै स्वास्नी। तिमी जाल खेल्न चाहिँ जान्ने नै हो। तिमीले यति धेरै माया नगरेको भए त त्यो जालीले हाम्रो बाउ छोरालाई त काँचै एकै गाँसा खान्थ्यो नि।
नगरौ बा, तिमीले रमाइलो गर्दाखेरि मैले टोइलेट सुक्नु पर्यो।
धेरै नबोल त, त जान्ने हुँदो रहेछ। गाउँ पिस्दाखेरि दुई चारवटा घुन पनि पिसिन्छ, थाहा छ नि तँलाई? बाउलाई सिकाउँछ।
हेर न त्यहाँ हजुर पनि, अब मैले यति नहरे भएदेखि हजुरका पाउ छोरा हड्डी अहिले कुकुरले खाइरहेको हुन्छ कि हुन्थेन होला। हिरो पो भनेर कुरो गर्नु हुँदो रहेछ है ल हजुर पनि।
दैव कस्तो दिन हो नि मेरो, मुलाई कति माया गर्छौ है तिमी।
क्यारे खायो त मर्न सकेन है। अब हजुरलाई त के हारा हुन्छ, बरु यो क्यासेटलाई चाहिँ माया गरे हो कि। यसो एकचोटि बजाइहाल्नु न, एक फन्को नाचिहालौँ। अनि जाई आयो भने जस्तो हजुरको खुट्टा ठुन्को बनाउँछ त।
आहालाई दिउँ कि सानीलाई झुम्के बुलाकी, आहालाई दिउँ कि सानीलाई झुम्के बुलाकी। 16 वर्षे 16 वर्षे यो सानीलाई झुम्के बुलाकी, लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी, आहा लगाइदिउँ कि सानीलाई झुम्के बुलाकी।
होइन ए तैँले के खोजे कि?
क्यासेट
लौ परमेश्वर, हजुरले यो फेसबुक पनि बनाइदिएर ठुलो गुण लगाउनु भयो, नत्र म हरिलट्ठको यहाँ के काम थियो र प्रभु।
तिम्रो काम छैन भने म काम दिन्छु नि, के तिमी मेरो काम गर्छौ त बाबु?
अब लौ न, भगवान् त सुट प्यान्ट पो लगाएर आउनु भएको रहेछ त। अब भगवान्ले दिएको काम पनि म गर्दिनँ होला त? भन्नुहोस् न, म गर्छु।
म भगवान होइन, भूकम्प पीडित र अरू कुनै कारणले पीडित भएकाहरूलाई उद्धार गर्न आएको हो। तिमीले यसमा मलाई सहयोग गर्नुपर्छ।
म तपाईँलाई सहयोग गर्छु, तर यो फेसबुक चाहिँ चलाउन पाउनुपर्छ नि फेरि।
पाइन्छ, तर तिमीलाई एउटा मोबाइल त चलाउन आउँदैन, अनि फेसबुक कसरी चलाउँछौ?
पाइहाल्छ नि, पहिला एउटा गटिलो मोबाइल मलाई किनेर प्रेजेन्टमा दिनु न। चलाउन जान्ने मान्छे त गाउँभरि भेटिहाल्नुहुन्छ नि।
ल मोबाइल पनि चलायो, फेसबुक पनि खोल्यो, फेसबुक चलाउँदैमा तिम्रो बुढा र छोरी भेटिन्छ भन्ने के ग्यारेन्टी छ?
अब ग्यारेन्टी चाहिँ छ भनेर त मैले कहाँ भन्नुभएको हो र। आजकल त कस्तो कस्तो बुढा बुढीले पनि च्याटिङ गर्दो रहेछ नि।
ए तेरी, च्याटिङ होइन के, च्याटिङ भन न।
नहसाउनु न, मैले पनि त्यही च्याटिङ त भन्नुभएको हो नि। कस्तो च्याटिङ सुन्नुभएको तपाईँले?
यिनीहरू चाहिँ हाम्रो गाउँका पीडितका नि महापीडित। उहाँ बुढी नभएर पीडित, अनि उहाँ चाहिँ बुढो हराएर पीडित। अब यसमा हजुरले यसो उद्धार गर्नु पर्यो।
यसमा के उद्धार गर्नु पर्यो? बिहे गरे भइहाल्यो नि। बुढी नभएकोले बुढा, बुढा नभएकोले बुढी पाइहाल्छ नि।
नहसाउनु न, उहाँ त मेरो हुनु न आँटेर पनि थुत्नु भएको बुढा पो हो त। म त अर्कैले लग्नु भइसक्यो भनिन्न।
त्यही त, त्यसै अर्काको बुढो भएको मान्छेलाई बिहे गर्नु रे, नाना भाती भन्छ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
के कहिल्यै मान्छे नदेखेको क्वार क्वार हेरेर बसेकी खुर्को गरेर त खुर्को हिँड गरेर।
बा, उहाँ त मेरै लागि आउनु भए जस्तो छ के, एकपल्ट सोधी हेर न बिहा भएको छ कि छैन।
उहाँ हाम्रो गाउँमा पीडितलाई उद्धार गर्न आउनु भएको हो। कसको के के समस्या छ सबै उहाँलाई भनिदिनुहोस्।
बाबु, पोहोर 12 गते ठुलो घाउ लाग्यो, सरकारले उपचार गर्देला भन्दा भन्दै एक वर्ष बित्यो। अब त हामीलाई जस्तो परे पनि सहन सक्ने बानी भइसकेको छ। तिमीहरू जस्ता उद्धारको नाममा धेरै आए, हामीले खान नपाएको फोटो खिचेर लगे, तर कहिले फर्केर आएनन्। अब त मलाई तिमीहरूको आशै मरिसक्यो।
बा, तिमी त बुढो भयौ नि, आस र सास सबै मर्ने बेला भयो, अनि मेरो त बिहा भएकै छैन नि त।
बिहे त मेरो पनि भएको छैन नि।
तर म पत्याउँदै पत्याउँदिनँ।
उहाँ यो गाउँमा पीडितहरूलाई उद्धार गर्न आउनु भएको हो भनेर मैले तँलाई भने होइन, अब त पत्तेन, उहाँले तेरो पनि उद्धार गरिदिनुहुन्छ कि?
हामी गरिब छौँ, पीडित छौँ भनेर हामीलाई विभिन्न प्रलोभनहरू देखाएर आफ्नो स्वार्थ लुटेर भाग्छन् यिनीहरू। यस्ताका कुरा पत्याएर हुन्छ? सब कुरो मलाई थाहा छ। त यहाँनिर घर जाउँ, खुर्को हिँडिहाल, घर जाउँ।
भाइ जाउँ हिँड।
अब कहाँ जाउँ?
कुमारीको उद्धार गर्न।
होइन है दिल्ली म्याडम, बर्खा लागेछ कि क्या हो, कोही पनि आउँदैनन् त अफिसमा। कसैको बिए सिए दर्ता गर्नुपर्ने केही आउँदैनन् भने केही बोल्दैन। ए तिमीलाई मैले अफिसमा बस्ने बेला फेसबुकमा च्याट नगर भने होइन?
हजुर, अब यो अफिसमा वाइफाई पनि फ्री छ, हो म पनि मान्छे नभएर फ्री छु, अनि एकैछिन फेसबुक चलाउँदा के भयो त?
ए बाबा, तिम्रो अफिसमा वाइफाई फ्री छ, च्याटिङ फ्री छ भन्दैमा म यहाँ अफिसमा काम गर्ने मान्छेलाई डिस्टर्ब गर्ने?
आजा होइन रेशम हुन्न रे, ओली मेरो साथीले पठाएको एसएमएस तैँले गाइछ क्या हो?
अब ल अझ त अरे गाविसको सहायक कर्मचारीलाई त भन्छन् मलाई त।
ए कुरो त यस्तो पो रहेछन् होइन? यहाँ च्याटिङ गरेको जस्तो गरेर मलाई पो डाइलग मारेको तैँले। मैले अफिसमा बसेर एकैछिन च्याटिङ गर्दा तैँले के भयो त? तेरो दाँत जाँच
गाविस भनेको सरकारी कार्यालय हो, सरकारको नुन खाएपछि नुनको सोझो गर्नुपर्छ भने क्या दिल्ली म्याडम?
हो, यो सरकारी कार्यालय नै हो, तैँले धेरै नसिक मलाई। यहाँ काम गर्ने नै यसरी हो। आज उता केन्द्रमा त झन् केन्द्रको कर्मचारीहरूले घरको काम लगेर अफिसमा गर्छ। आज तिनीहरूको स्वास्नी माइत जानु पर्यो भनेदेखि बुढो चाहिएको सरकारी गाडीमा हाना हुइकेर पुग्छ। आज बिदा बसेर घरको काम गर्नु पर्यो भनेदेखि काजमा जिल्ला गएको है भनेर छुट्टी मिलाएर भात शुद्ध खान्छ। मैले त के गरेको छ र? यही अफिसको फ्री वाइफाईमा अलिकति फेसबुक चलाएको त हो नि।
हो दिल्ली म्याडम, हो, कुरो माथिबाटै बिग्रेछ। अनि फुसा धन फुपूको साथ दे।
कुमारी, ए कुमारी, यहाँ बाहिर आइज त।
किन के भयो वीर?
यहाँ दाइले तँसँग मनको कुरा गर्ने के?
तर म पत्याउँदै पत्याउँदिनँ,
तिम्रो बिहे अहिलेसम्म किन नभएको थाहा छ?
केटो नपाएर नि।
भाइ तिम्रो काम सकियो, तिमी जाऊ। बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा भएको कुरामा तिमी काम छैन, तिमी जाऊ है।
काम सौन्जेल भाँडो, काम सकेपछि ठाडो।
तिम्रो बिहे केटो नभएर नभएको होइन, तिमी त मेरो लागि बनेको रहेछौ। तिमी मान्यौ भने म तिमीसँग बिहे गर्न चाहन्छु।
तर म पत्याउँदै पत्याउँदिनँ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
डिठा साहब, डिठा साहब, नमस्कार।
के नमस्कार? नमस्कार पनि मनले गरे हो कि करले गरे हो? हाकिम हो, गरिदिनु पर्छ भनेर गरे जस्तो।
राम राम राम, हाम्रो डिठा सरलाई पनि म मनदेखि नमस्कार नगरौँला त।
मनदेखि पनि यस्तो नमस्कार हुन्छ त?
अनि मनदेखिको नमस्कार कस्तो हुन्छ त? एकचोटि भनिदिनु त।
तिमीले किन नमस्कार गर्न पर्यो?
म फेसबुकमा व्यस्त छु कि त्यही भएर गरेन।
फेसबुकमा व्यस्त कि च्याटमा व्यस्त?
ए त फेसबुक हेर्दै च्याटमा कुरो गर्दै थियो कि।
एकैचोटि फेसबुक र च्याट कसरी हेर्न सकिन्छ?
कसरी हेर्नु नि? यसो गरेर हेर्ने, थाहा भइस्?
त्यसरी हेर्नु हुँदैन, आँखा कमजोर हुन सक्छ।
सर कति किचकिच गरिरहेको क्या, टेबलमा टन्नै काम छ, छिटो जाउ न।
यो अफिसको हाकिम म कि त?
हाकिम त तपाईँ नै हो नि, तर
तर आफिस जाने बेलामा यो बाटोमा किन चाहिँ प्रश्न उत्तर खेलेर बस्नु पर्यो भनेको के? हिँड्न आफिसै जाउँ।
मेरो आमाले भने प्रश्न उत्तर खेल्यो भने दिमागको आइक्यू बढ्छ रे बाबै।
मार्ने बेलामा हारियो कहाँको भनेको जस्तो। अब यो उमेरमा आएर आइक्यू बढेर चाहिँ के हुन्छ त?
आइक्यू बढाउन उमेर होइन, दिमाग चाहिन्छ।
दिमाग मात्रै भएर आइक्यू बढ्दैन, यो दिमागमा घुसार्ने कुरो पनि त चाहियो नि।
आफूलाई चाहिने चिज त आफैले खोज्नु पर्छ, अर्काले घुसारे पनि घुस्रिन्छ त।
दिमागमा घुसार्नुलाई त दिमागसम्म पुग्ने पल पनि त चाहियो नि।
दिमागसम्म पुग्नलाई त भगवान्ले दुईटा कान दिएकै छन्, तीबाट घुसार न।
लो अब त यति भयो, म जताबाट घुसार्नु मिल्छ त्यतैबाट घुसारौँ ल, अब चुप लाग्दा।
दिमागसम्म पुग्ने कुरा त कानबाट मात्रै घुसार्नु पर्छ, जहाँबाट पाए त्यहीँबाट घुसार्नुहुन्छ त।
सर कति दिक्क लगाएको, अफिस जाउँ न, टेबलै बसेर काम गरौँला के।
म त टेबलमा बसेर काम गर्दिनँ, कुर्सीमा बसेर काम गर्छु।
ल भने ल, म कुर्सीमा बसेर काम गर्लास्।
अनि टेबल चाहिँ खोइ त?
कुर्सी भएपछि त्यसको अगाडि टेबल पनि त हुन्छ नि।
अनि टेबलमा बसेर काम गर्ने?
कुर्सीमा बसेर काम गर्ने।
अनि टेबल खोइ त? ल कहाँ गएछन् यिनीहरू, अहिले मारिदिन्छु। अनि
कुमारी, कुमारी, कुमारी,
म त अघि नै बाहिर निस्किसकेको थिएँ कि।
म त अघि नै रेडी भएर आइसक्यो, जाउँ होला के?
अनि लुगा चाहिँ भित्र छ नि त फेरि।
लुगाको चिन्ता नगर, हिँड, म किनिदिन्छु, जाऊ, आऊ, म किनिदिन्छु, आऊ। ओइ, एक शब्द नबोल बुझिस्, त बोलिस् भने तेरो जिब्रो थुतिदिन्छु म।
दालाई भन्दै है बिर, म कहिल्यै पनि आउँदिनँ।
अह, म भन्दिनँ, मेरो एउटा मात्र जिब्रो छ।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरखर भने रिसाउँछन्, डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ला भैला नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु। अनि